फुटबल डेलीको फर्स्ट एपिसोडमा तपाईहरु सबजनालाई स्वागत छ। तपाईहरुमध्ये धेरैजनाले मलाई म्यासेज गरेर, कमेन्ट गरेर सजेस्ट गरिराख्नु भएको थियो कि डेली भिडियो हाल्नु पर्यो, ट्रान्सफरको अपडेट्स अनि फुटबलमा के भइरहेछ सबको डेली अपडेट बनाएर भिडियो हाल्नु पर्यो भनेर। सो आजदेखि हामी एटलिस्ट यो ट्रान्सफर विन्डो रहन्जेलसम्म, मतलब अगस्तको अन्तिमसम्मको लागि चाहिँ डेली भिडियो हाल्नेछौँ। एभ्री डे नयाँ ट्रान्सफर अपडेट्सहरू अनि अरू के के भइरहेछ फुटबलमा सबको अपडेटहरू लिएर म डेली तपाईँहरू भएर आउनेछु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिहाल्नु होला। स्टार्ट हामी गर्नेछौँ प्रिमियर लिगबाट, किनभने प्रिमियर लिग अब अगस्तको 21 तारिकबाट सुरु हुँदैछ। कम्युनिटी सिल्डको म्याच पनि भइसक्यो र कम्युनिटी सिल्डको म्याचमा आर्सनलले म्यान्चेस्टर सिटीलाई धोबी हानिदिइसके पछाडि एउटा कुरा चाहिँ छर्लङ्ग भइसकेको छ कि म्यान्चेस्टर सिटी ग्वार्डियोला नहुँदाखेरि त्यति स्ट्रङ चाहिँ देखिएन, न खेलाडीको क्वालिटी त्यस्तो राम्रो देखियो, न खेलको क्वालिटी त्यति राम्रो देखियो। र एन्जो मारेस्काले यो म्यान्चेस्टर सिटीलाई ग्वार्डियोलाको लेभलसम्म पुर्याउनको लागि एकदमै गाह्रै पर्नेवाला छ, धेरै टाइम पनि लिन्छ जस्तो लाग्यो। र उता आर्सनलको टिम एकदमै स्ट्रङ देखिएको छ। म्यान्चेस्टर सिटीलाई इजी, एकदमै कम्फोर्टेबल तरिकाले विदाउट एनी डिफिकल्टी कम्युनिटी सिल्डमा जितेको छ। र यो दुईटा टिम अब ट्रान्सफर मार्केटमा पनि अलिकति सिरियस देखिएको छ, किनभने एउटा टिम डोमिनेटिङ गर्नको लागि आफ्नो टिमलाई अझ स्ट्रङ बनाउनको लागि ट्रान्सफर मार्केटमा इन्ट्री गर्दैछ र अर्को टिम म्यान्चेस्टर सिटी चाहिँ आफ्नो औकात देखेको छ ग्वार्डियोलाले छोडेर गइसके पछाडि। सो अब टिमलाई अलिकति स्ट्रङ बनाउनुपर्छ भनेर ट्रान्सफर मार्केटमा छिरेको छ। हामी सुरुवात गरौँ आर्सनलबाट। आर्सनलको टिम यसै पनि लास्ट सिजन नै एकदम स्ट्रङ थियो, वेल ब्यालेन्स टिम हो, च्याम्पियन्स लिगको फाइनलमा पुगेको, प्रिमियर लिगको टाइटल जितेको। तर योपालि आर्टेटा थाक्ने अथवा रुक्ने नाम लिइरहेको छैन। अलरेडी गुइमारे साइन गरिसके पछाडि आर्सनलको टिम टु स्ट्रङ भइसकेको थियो। त्यसमाथि क्लब ब्रुजबाट लेफ्ट विङ्गर जोलिस भन्ने एउटा फरवर्ड किनेको छ, विङ्गर फरवर्ड अगाडिको सबै पोजिसनबाट खेल्न सक्ने। र अब रिसेन्ट अपडेट्सहरूको अनुसार आर्सनल एउटा स्ट्राइकर किन्न पनि खोजिरहेको छ र ओसिमेनको लागि इन्क्वायरी गरेको छ, अफिसियली इन्क्वायरी गरेको छ भन्ने कुरा आइरहेछ। र ग्यालाटासारेले चाहिँ 70 मिलियनको अराउन्डमा चाहिँ भ्यालुएसन आफ्नो भनेको छ। अब आर्सनलले त्यो भ्यालुएसनलाई मिट गर्छ कि अब नेगोसिएट गरेर 55-60 मिलियनसम्ममा झारेर लिन सक्छ, त्यो चाहिँ हेर्दै जाऊँ। बट यस आर्सनलले एउटा स्ट्राइकरको पछाडि लागेको छ। आर्सनलको डिफेन्डरमा केही प्रब्लम छैन, मिडफिल्डर ओभर क्राउडेड छ र पोजिसन लेफ्ट विङ्गर अलिकति कमजोर थियो, त्यसमा पनि जोलिस लिएर आइसके पछाडि एकदमै बवाल भएको छ। अब आर्सनलले एउटा स्ट्राइकर खोजिरहेको छ, प्रोभाब्ली ल्याउँछ होला, राम्रो भ्यालुएसनमा पायो भने ओसिमेन लिएर आउँछ, नत्र भने अरू कोही स्ट्राइकर पनि लिएर आउन सक्छ। र आर्सनलकै अर्को अपडेट छ जहाँ चाहिँ जुबिमेन्डी चाहिँ रियल मेड्रिडसँग लिङ्क भइरहेको छ। जुबिमेन्डीलाई आर्सनलले बेच्न सक्ने कुरा भइरहेछ, किनभने अब गुइमारेज लिएर आइसके पछाडि जुबिमेन्डी ऱ्याङ्किङमा तल झरेकै छ डेफिनेटली। सो 100% स्टार्टर जुबिमेन्डी हुँदैन र अब कुरा आइरहेछ कि स्पेन फर्केर जान्छ भन्ने। तर अब त्यो एकदमै इनिसियल फेजको रुमर हो, अहिले त्यो कुनै पनि कन्क्रिट कुरा आइरहेको छैन, किनभने रियल मड्रिडले अहिले कुरा आइरहेको के छ भनेदेखि रियल मड्रिडले ट्रान्सफर मार्केटमा अब मिडफिल्डरतिर पैसा खर्च नगर्ने हो कि भनेर पनि सोचिरहेको छ अरे, किनभने बर्नार्डो सिल्भालाई चाहिँ सेन्ट्रल मिडफिल्डरमा डबल पिभोट भ्यालभर्डेसँग खेलाउने चान्सेस एकदमै ज्यादा भइरहेको छ र अलरेडी कामाभिङ्गा चुआमेनी पनि छँदैछन्। सो अब यो रुमर चाहिँ छ, एकदम स्ट्रङ रुमर चाहिँ आएको छ कि जुबिमेन्डी सेल गर्न सक्छ र रियल मेड्रिडसँग लिङ्क भइरहेछ। बट let's see, अर्को एपिसोडहरूमा हामी यो विषयमा कुरा गरौँला। बाँकी अब आर्सनलसँग धोबी खाइसके पछाडि, बेइज्जती भइसके पछाडि म्यान्चेस्टर सिटी पनि अब अलिकति फ्रन्ट फुटमा आइरहेको छ। रोड्री सेल गरिसके पछाडि उसले थाहा भइसकेको छ कि मिडफिल्डमा हामीले कन्ट्रोल गुमाइसक्यौँ भनेर। अब रोड्रीबाट राम्रै पैसा बार्सलोनाबाट वसुलेको छ म्यान्चेस्टर सिटीले, लगभग 65 मिलियन चाहिँ उनीहरूले एटलिस्ट पनि पाउँछ र पछि एडनहरू गरेर त्यो 80 मिलियनसम्म पुग्ने कुरा भइरहेको छ। सो त्यो कुरा चाहिँ अब म्यान्चेस्टर सिटीले एकदमै राम्रोसँगले इन्भेस्ट गर्ने प्लान गरिरहेछ। सबैजनाले यो रुमर सुनिराख्नु भएको थियो होला, बौवाडी भन्ने खेलाडी मोरोक्कोको, जसले चाहिँ फ्रेन्च लिग लिलबाट खेलिरहेछ, सेन्ट्रल मिडफिल्डर, एकदमै हाई पोटेन्सियल भएको, वर्ल्ड कपमा तपाईँहरू सबैजनाले हेरिराख्नु भएको थियो होला, एकदमै ज्यादा नै इम्प्रेस गरेको थियो, सबजनाले मन पराउनु भएको थियो। सो म्यान्चेस्टर सिटीले 100 मिलियनको अराउन्डमा, 100 मिलियनभन्दा अलिकति माथिको अफर गरेर विदिन फ्यु डेजमा चाहिँ बौवाडीलाई चाहिँ लिएर आउने कुरा भइरहेको छ। एकदमै सिरियस कुरा छ, धेरै अगाडि पनि कुरा बढिसकेको छ र प्रोभाब्ली विदिन फ्यु डेजभित्रमा बौवाडी चाहिँ म्यान्चेस्टर सिटीको खेलाडी हुन्छ। तर अब म्यान्चेस्टर सिटीले यहाँनिर रुक्ने नाम लिइरहेको छैन। मिडफिल्ड भनेको मैले पहिलादेखि धेरैचोटि भनिसकेको छ, मिडफिल्ड भनेको एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ गेमको हार जित डिसाइड हुन्छ र यो मिडफिल्डको ब्याटल जित्नु आवश्यक छ। र अहिलेको मोडर्न फुटबलमा अझ मिडफिल्ड भनेको तपाईँको सबै तरिकाको ट्रान्जिसनको स्टार्टिङ पोइन्ट हुन्छ। सो म्यान्चेस्टर सिटीलाई पनि यो कुरा राम्रोसँग थाहा छ र एउटा कन्ट्रोलर, एउटा राम्रो पासर, प्रोग्रेसिभ पासरहरू पनि चाहिएको छ, जसको लागि चाहिँ इन्जो मारेस्काले चाहिँ इन्जो फर्नान्डेजलाई टार्गेट गरिरहेछ चेल्सीबाट। र अब चेल्सीले डेडलाइन दिएको थियो, यो दिनभित्रमा तैँले अफर हानिस् भने ठिक छ, नत्र भने हामी इन्टरटेन गर्दैनौँ भनेर। बट अझै पनि म्यान्चेस्टर सिटी सिरियस देखिरहेछ। 120 मिलियनको भ्यालुएसन प्रोभाब्ली म्यान्चेस्टर सिटीले लास्टमा अरू कोही भेटेन भने 120 मिलियन हालेरै भए पनि लिइदिन्छ, किनभने यदि बौवाडीको लागि 110 115 मिलियन हाल्ने हो भनेदेखि अभियसली इन्जो फर्नान्डेज 120 मिलियन पर्छ नै। सो मलाई लागिरहेको छ कि यस म्यान्चेस्टर सिटीले अल्टिमेटली डेडलाइन डेभन्दा अगाडि इन्जो फर्नान्डेजलाई पनि लिन्छ होला। अब इन्जो फर्नान्डेजले अलरेडी क्लु दिइसकेको थियो लास्ट सिजनको इन्डदेखि नै कि उसलाई छोडेर जान मन छ भनेर। अब रियल मड्रिड जाने चान्सेस थियो, तर अब रियल मड्रिडले त्यत्रो धेरै पैसा खर्च गर्नलाई सायद इन्ट्रेस्ट देखाएन, किनभने रियल मड्रिडले अब आफ्नै टाइपको खेलाडीहरू किनिरहेको थियो। सो अब इन्जो फर्नान्डेज चाहिँ ल्याउँदैन भन्ने कुरा भइसकेको छ। बट यस इन्जो फर्नान्डेजले चेल्सी छोड्छ लगभग र प्रोभाब्ली म्यान्चेस्टर सिटी जान्छ होला। अनि त्यसमाथि अब चेल्सीमा हुँदाखेरि मारेस्कासँगको सम्बन्ध पनि एकदमै राम्रै थियो अरे। सो त्यही भएर चाहिँ अब मारेस्काले चाहिँ इन्जो फर्नान्डेजलाई चाहिँ लिएर आउनुपर्छ भनेर ट्राई गरिरहेछ अरे। अब यो थियो दुईवटा प्रिमियर लिगको पावर हाउसहरूको कुरा। अर्को प्रिमियर लिगको एकदमै बवाल अपडेटहरू आइरहेको छ, जुन चाहिँ स्पर्सको टिमबाट। स्पर्स अब अस्तिको पालि झन्डै रेलिगेट भएको टिम हो, सबैजनालाई थाहा छ। तर यो पालि अब म्यानेजर गतिलो बवाल म्यानेजर, त्यसमाथि ह्युज इन्भेस्टमेन्ट गरिरहेछ। अब रिसेन्ट अपडेट अनुसार लिभरपुलको गाक्पोलाई पनि स्पर्सले सिरियसली लिने ट्राई गरिरहेछ अरे। Within a week, within few डेजभित्रमा सायद गाक्पो स्पर्सको खेलाडी हुन्छ र स्पर्सले स्याभिनियोलाई पनि 100% साइन गर्ने कुरा भइरहेछ। र अब यदि लिभरपुलबाट गाक्पोलाई स्पर्सले साइन गर्यो भनेदेखि जुन चाहिँ एटलिस्ट 70-80 मिलियन्स त लगभग त्यति त पर्छ नै होला गाक्पोलाई। यदि स्पर्सले गाक्पो साइन गर्यो भने उता लिभरपुल फेरि बार्कोला साइन गर्नको लागि तयार अवस्थामा छ। आफ्नो पिएसजीले आफ्नो भ्यालुएसन भनिदिइसकेको छ, 130 मिलियनको अराउन्डमा कति प्राइस हुन्छ, हल्का फुल्का नेगोसिएसन होला, तर लिभरपुल तिर्नको लागि तयार छ, किनभने अलरेडी मोहम्मद सालाले छोडेर गइसकेको छ र त्यो स्पेस भर्नु भनेको जो पाइदियो खेलाडीहरूले सक्दैन पनि। सो लिभरपुल त्यसको लागि अलिकति ठुलै खर्च गर्नको लागि पनि तयार भएर बसेको छ। त्यसको लागि चाहिँ लिभरपुलले प्रोभाब्ली अब बार्कोला बेटर हुन्छ भन्ने सोच्यो होला। मलाई चाहिँ त्यो ठिक लागेको छैन। 130 140 मिलियनमा बार्कोला मोहम्मद सालाको स्पेस अथवा खाली ठाउँ भर्न लायकको हो जस्तो चाहिँ मलाई लाग्दैन। एनिवेज त्यो अब लिभरपुलको आफ्नो कुरा हो। बट यस लिभरपुलले यदि यता गाक्पोको ट्रान्सफर अलिक चाँडै भयो भनेदेखि उता लिभरपुलले 100मा 100% बार्कोला लिनको लागि तयार भएर बसेको छ। अब उता बार्कोला बेच्यो भनेदेखि पिएसजी फेरि ट्रान्सफर मार्केटमा जाने कुरा भइरहेछ। अब अहिले चाहिँ पिएसजीले को खेलाडी किन्ने, को खेलाडीलाई टार्गेट गर्ने भन्ने कुरा यसरी बाहिर पब्लिस गरेको छैन। बट यस बार्कोला गइसके पछाडि एउटा मेजर ट्रान्सफर फेरि पनि गर्ने कुरा आइरहेको छ। पिएसजी भनेको एकदमै आफ्नो सिस्टममा फिट हुने खेलाडीहरू मात्र राख्छ। फेरान टोरेस लिएर आएर स्ट्राइकरको पोजिसन त अहिले भरेको छ होइन। अब गोन्जालो रामोस पिएसजीले एसी मिलान बेचेको होइन, सायद एसी मिलान बेचेको छ, राम्रो पैसामा बेचेको छ र त्यो ठाउँ एउटा प्रोपर स्ट्राइकरको ठाउँ अलरेडी खाली छ। फेरान टोरेस किनेको छ, but he is not a 100% proper number 9 टाइपको स्ट्राइकर। सो प्रोभाब्ली मलाई चाहिँ लागिरहेको छ कि पिएसजीले यदि बार्कोला बेच्यो भनेदेखि एउटा स्ट्राइकर किन्छ होला, नो बडी नोज को। अब ओसिमेनसँग पनि हल्का फुल्का हल्ला चाहिँ चलेको छ, तर अब रिपोर्ट्सहरूको अनुसार लुइस एनरिकेलाई ओसिमेनको एटिट्युड पर्सनालिटी ठिक लागेको छैन अरे र ड्रेसिङ रुममा ओसिमेनले राम्रो माहौल क्रिएट गर्दैन भन्ने कुरा भइरहेछ। त्यही भएर प्रोभाब्ली ओसिमेन PSG चाहिँ जाँदैन होला। अब ओसिमेनकै कुरा गरिसके पछाडि र एटिट्युड, पर्सनालिटी र ड्रेसिङ रुमको कुरा गरिसके पछाडि म बार्सेलोनासँग पनि ओसिमेनलाई लिङ्क गर्छु। रिसेन्ट अपडेटहरूको अनुसार ओसिमेनलाई बार्सेलोनाले किन्नको लागि खासै धेरै इन्ट्रेस्ट नदेखाएको कारण पनि एक्ज्याक्टली त्यही रहेछ, जे चाहिँ लुइस एनरिकेको कारण हो। त्यो ड्रेसिङ रुममा, त्यो इन्भाइरोमेन्टमा चाहिँ ओसिमेनको पर्सनालिटी, त्यो एटिट्युड चाहिँ फिट हुँदैन, ड्रेसिङ रुमको माहौल बिगार्छ भन्ने कुरा आइरहेको रहेछ। अब यो कारणले गरेर चाहिँ धेरैवटा टिमहरूले ओसिमेन जस्तो खेलाडी, इकार्डी जस्तो खेलाडीलाई लिन खोज्दैन, किनभने उनीहरूको एटिट्युड अलिकति खराब नै छ होइन। सो तर अब बार्सेलोनाले ओसिमेन नल्याए पनि अरू कोही खेलाडी चाहिँ डेफिनेटली ल्याउँछ। हामी बार्सेलोनाको बारेमा नेक्स्ट एपिसोडमा कुरा गरौँला। आज हामी लालिगाको कुरा चाहिँ धेरै डिटेलमा नगरौँ। बट यस, ओसिमेनको लागि आर्सनल टार्गेट गरिरहेछ, पिएसजीसँग हल्का फुल्का लिङ्क छ र स्पर्ससँग पनि लिङ्क छ। स्पर्सले पनि ओसिमेनलाई लिएर आउने कुरा भइरहेको छ र एथलेटिको मेड्रिडसँग हल्ला भएको त मैले लास्ट भिडियोजहरूमा पनि भनेको थिएँ। सो ओसिमेनको एजेन्टले यो क्लबहरूलाई अफर गरेको कि मेरो क्लाइन्ट मतलब ओसिमेन चाहिँ अभाइलेबल छ यदि तिमीहरूले किन्न खोज्ने हो भने भनेर। सो अब मलाई स्पर्स जान्छ जस्तो चाहिँ लागिरहेको छैन, किनभनेदेखि युरोपियन फुटबल नभइसके पछाडि ओसिमेनको क्यालिबरको खेलाडी डेफिनेटली स्पर्स चाहिँ नजाला, पैसाको लागि मात्र त्यति त नगर्ला, किनभने टर्किस लिगमा उसले इनफ पैसा कमाइरहेछ। बाँकी जस्तो आर्सनलसँग लिङ्क भइरहेछ, इभन एथलेटिको मेड्रिडसँग पनि लिङ्क भइरहेछ, पिएसजीसँग पनि लिङ्क भइरहेछ। यो क्लबहरूमा जाने चान्सेस चाहिँ मैले ज्यादा देखाएको छ। Let's see कुन चाहिँ क्लबले अफर हान्छ र कुन चाहिँ क्लबले लिएर जान्छ, नोबडी नोज। अब म्यान्चेस्टर युनाइटेडको बारेमा पनि कुरा गरिहाल्यौँ। म्यान्चेस्टर युनाइटेडले क्यासेमिरोको डिपार्चर पछाडि होइन, अब धेरैवटा खेलाडीहरूसँग उसको नाम त चल्यो, बालेबासँग पनि अहिले नाम चलिरहेछ, एलियट एन्डरसनसँग पनि नाम चलिरहेको थियो, तर अब एलियट एन्डरसन त अर्को क्लबले लगि नै हाल्यो। सो अब अहिले कोही पनि खेलाडी खासै धेरै मिडफिल्डमा थप्दैन भन्ने कुरा आइरहेछ। एउटा लेफ्ट ब्याक किन्छ किन्छ भन्ने कुरा भइरहेको थियो, जसको लागि चाहिँ लिविस हल, जो चाहिँ न्युकासल युनाइटेडको एकदमै राम्रो खेलाडी हो, बबाल पोटेन्सियल भएको खेलाडी हो, उसलाई किन्ने कुरा भइरहेको थियो। बट न्युकासल युनाइटेडले Lewis Hall is not for sale भनिदिएको छ, मतलब सेलको लागि नै छैन, जतिसुकै पैसा हाले पनि यो खेलाडी हामी बेच्दैनौँ भनेर भने पछाडि अब अहिलेको लागि म्यान्चेस्टर युनाइटेड लिविस हलबाट चाहिँ पछाडि हटेको छ भन्ने रिपोर्ट आइरहेछ। तर अर्को एउटा खेलाडी छ रबिन्सन भन्ने लेफ्ट ब्याक, सो प्रिमियर लिगबाटै अब राम्रो गरेको खेलाडी हो। सो रबिन्सन भन्ने लेफ्ट ब्याकलाई चाहिँ म्यान्चेस्टर युनाइटेडले किन्न सक्ने चान्सेस छ। अब हेरौँ यो रुमर कतिको स्ट्रङ हो, किनभने अझै ट्रान्सफर विन्डो बाँकी नै छ, अगस्त महिनाभरि नै छँदैछ। एउटा लेफ्ट ब्याक त चाहिएकै छ म्यान्चेस्टर युनाइटेडलाई। Let's see Robinson किन्छ कि अब लिविस हलमै पनि जान सक्छ, किनभनेदेखि अलिकति पैसा बढायो भने डेफिनेटली बेची नै हाल्छ। न्युकासल युनाइटेडले आधी उधी खेलाडी त आफ्नो मेन खेलाडीहरू त बेची पनि सक्यो, उनीहरू अब त्यस्तो सिरियस छ जस्तो मलाई चाहिँ लागेको छैन प्रिमियर लिगमा होइन। अब अनरले अगाडिको एक दुई सिजन लगानी गर्यो, त्यस पछाडि अब उनीहरू खासै धेरै इन्ट्रेस्टेड छ प्रिमियर लिगमा जस्तो मलाई लागेको छैन। सो प्रोभाब्ली उनीहरूले आफ्नो इन्भेस्टमेन्टलाई चाहिँ रिटर्न पाउनको लागि अलिकति महँगोमा पनि यदि आयो अफर पनि बेच्दिन पनि बेर लाउँदैन। सो लिविस हल अझै पनि टार्गेट त हो, तर पहिलाको जतिको सिरियस कुरा भइरहेको छैन। सो अब बाँकी ऱ्यासफोर्डको कुरा सबैजना थाहा छँदैछ, ऱ्यासफोर्डले योपालि खेल्ने कुरा भइरहेको छ। कुनै पनि ठुलो क्लबले चाहिँ ऱ्यासफोर्डलाई अफर पनि हानेन, किनभने उसको स्यालेरीको डिमान्ड अलिकति ज्यादा नै छ, किनभने ऱ्यासफोर्ड अब बिग प्लेयर हो। अब अहिलेको कुरा आएअनुसार ऱ्यासफोर्डले नम्बर 9 को जर्सी पाउँछ म्यान्चेस्टर युनाइटेडमा भन्ने कुरा आइरहेछ। अब ऱ्यासफोर्ड खेल्छ भन्ने कुरा आइरहेछ। माइकल क्यारिकले चाहिँ त मेन खेलाडी होस् नजा, पहिलाको म्यानेजरले के गर भन्नेसँग मतलब भएन, म हो नयाँ म्यानेजर, म तँलाई मेन खेलाडी इज्जत साथ राख्छु खेलाउँछु भनेर चाहिँ कुरा गरेको छ अरे। र ऱ्यासफोर्ड अहिलेसम्मको लागि चाहिँ ओके भन्ने कुरा आइरहेछ। त्यसमाथि म्यान्चेस्टर युनाइटेडको लेफ्ट विङ्गरको पोजिसन त्यति स्ट्रङ पनि छैन। लास्ट सिजन डोरुगुले धेरै गेमहरू खेलेको छ, डोरुगुले धेरै राम्रोसँगले खेल्या पनि त्यो पोजिसनमा, तर जस प्रोपर लेफ्ट विङ्गर लेफ्ट फरवर्डको पोजिसन भ्याकेन्ट नै हो। अब त्यसमा एक्ज्याक्टली फिट पनि हुन्छ ऱ्यासफोर्ड। अब प्रब्लम यति हो कि ऱ्यासफोर्डले स्ट्राइकर होइन म विङ्गर हो है भनेर त्यो पोजिसनलाई जस्टिफाई गराउनुतिर चाहिँ लाग्नु पर्यो। सो अब बाँकी धेरै अपडेट्सहरू छन्, चेल्सीको अपडेट्सहरू पनि छन्, एभर्टनको, वेस्ट ह्यामको, एस्टन भिलाको अपडेटहरू पनि छन् र यहीँभित्र म्यान्चेस्टर सिटी, म्यान्चेस्टर युनाइटेड, आर्सनलहरूको कुराहरू पनि छ र प्रिमियर लिगको अरू धेरै अपडेटहरू पनि छन्। यो एउटै भिडियोमा यो सबै अपडेटको बारेमा कुरा गर्नु चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन। यसै पनि भिडियो लामो भइसकेको छ। यो फर्स्ट एपिसोड हो, यसलाई एकदमै यहीँनिर ठ्याक्कै इन्ड गरौँ, किनभनेदेखि तपाईँहरूमध्ये धेरैजनाले त पुरा भिडियो हेर्नु पनि हुन्न। सो धेरै लामो भिडियो बनाएर धेरै कुराहरू गरेर काम पनि छैन। सो सेकेन्ड एपिसोडमा भोलि हामी अरू अपडेटहरूको बारेमा कुरा गर्छौँ, प्रिमियर लिग अलिकति, र त्यस पछाडि हामी लालिगाको कुरा पनि गर्छौँ। त्यस पछाडि हामी नेक्स्ट एपिसोडहरूमा बुन्देसलिगातिर पनि जान्छौँ, इभन इटालियन लिगलाई पनि हामी समेट्नेछौँ। यो ट्रान्सफर विन्डोभरिमा भरोसा गर्नुहोस्, each and every league, even हामी साउदी लिगको बारेमा पनि एकदमै मजासँगले कुरा गर्नेछौँ, एमएलएसको बारेमा पनि मजासँगले कुरा गर्नेछौँ, नेपालकै पनि कुरा गरौँला, केही छैन, डेली भिडियो आउँछ। सो यहाँसम्म भिडियो हेर्नु भएको छ भनेदेखि thank you so much. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। केही ओपिनियन छ, केही सजेसन्सहरू छ भनेदेखि डेफिनेटली कमेन्ट सेक्सनमा लेख्नुहोला। अलिकति मलाई सन्चो छैन, त्यही भएर मेरो आवाजमा प्रब्लम छ, तपाईँहरूले यो कुरा बुझिराख्नु भएको होला। अलिकति इनर्जेटिक रूपमा मैले भिडियो बनाउन पाएको छैन। एनिवेज, यो कुरा बिस्तारै इम्प्रुभ हुँदै जान्छ। See you all in the next video. अब भोलि फेरि भेटौँला। जय नेपाल।